सो स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी जानेछौँ अफिस नै हो जहिले, त्यो बाहेक अरू कतै पनि जान सक्छु र म। कन्टेन्टको ठुलो मैले अभाव देखिरहेको छु होइन, के गर्नु तर ठिकै छ। अनि यहाँ त पानी पर्ला जस्तो देखिसकेँ मैले होइन, वाइल्ड पानी पर्छ जस्तो लागिरहेको छ यहाँतिर। ए वाइल्ड बवाल गरेर। सो यहाँ त पानी मजाले पर्छ जस्तो लागिसक्यो मलाई। सो मैले भन्न बिर्सिरहेको अफिसको भन्दा अगाडि मलाई चाहिँ भाइको स्कुल जानु छ, खाजा पुऱ्याउनुलाई। सो त्यहाँ गइसकेपछि चाहिँ अफिस जान्छु। कति बज्यो यार, 9:20 भइसकेको छ। अरे यार त्यो ज्याकेट पनि लाएर आउनुपर्ने रहेछ, मलाई राति जाडो होला होला जस्तो लाग्न थालिसक्यो। अब आज पनि अब अफिसमा खासै काम त छ जस्तो लाग्दैन मलाई। यो त अति नै जाम छ जस्तो छ होइन। अब भित्रको बाटो हुँदै जानुपर्ने हुन्छ, यो बाटो त सकिँदैन जान। यहाँ चलाउनु पनि गाह्रो हुनेछ क्या अरे भित्र गल्लीभित्र पनि। सो त्यस्तो फेरि जाम त मैले देखिरहेको छैन आज, अब खाली खाली देखिरहेको छु अहिलेसम्म त। ऊ त्यहाँ बिचमा फेरि कसले बाटो काट्नु लाग्यो यार, के यो पब्लिक बस हो? ल मुला ओए वाइल है बाबा लाग्यो मलाई त्यो पब्लिक बस चाहिँ। अब यहाँ चाहिँ अलिकति जाम छ जस्तो लागिरह मलाई। 9:30 हुन लाग्यो। छैन छैन जाम छैन, त्यही अलिकति चोकसम्म जाम छ, त्यो जहिलेको हो यो बाटो। खाना खाने त्यसलाई ढिलो भइसक्यो कि के हो के हो त्यो। ओहो के छ भाइ, सब्सक्राइब हान्यो? ल ह्यान्डसेक गर्दैछु। ढिलो भएन? आज भयो? यो टाइम त अनि मलाई म आउने। सो मेरो एउटा सब्सक्राइबर भेटेँ मैले। ठिकै छ, आज पानी पर्छ जस्तो लागेर मलाई। अनि मैले आजकै दिन फेरि यो लगाएर आएको छु। ओ जाम ब्रो। सो यो जाम के को हो? What is this जाम? के हो यो? आज त वाइलै गाडीहरू छ त घुमिरहेको, अहिले म जान्दिनँ के छ आजको जाम। यहाँ देखिरहेको छु मैले। सो ओ पानीको छिटा आयो त अनि पानी पो त यहाँ पानी पऱ्यो भने तनावै हुन्छ यार। मैले बाटो काटिरहेको कि मान्छे जस्तो लागिरहेको। अब यहाँ उता त जाम देख्दिनँ मैले, भनेपछि यहीँलाई के गर्दैछ हौ कसले, कि त गाडी रोकिरह होला, त्यो दुइटामा एउटा हो। खाली खाली भइदियो हुन्थ्यो अरूभन्दा पनि। यो किन बिगाऱ्यो हौ यो बाटो चाहिँ? रेड लाइटमा परिहाल्यो नि अब। गर्मी गर्मी भएर यार यहाँसम्म आउँदैछ म त। आज पनि अब खासै हेर्नु न, अब कन्टेन्टै छैन, के भन्ने मैले, के बोल्ने दिन, कि त बोलेर मात्र भएन नि त। नयाँ नयाँ ठाउँ जाने, नयाँ नयाँ ठाउँ देखाउने, त्यो पो हो त मेरो काम। मतलब as a content creator, as a vlogger त्यो गर्ने हो नि त। दिनकै हो त हाम्रो त कहाँ बोलेछ, त्यहाँबाट कहाँ बोलेछ, च्याउला त आफूलाई पनि झ्याउने, आफूलाई झ्याउलाइसक्यो क्या। कति भयो, 9:40 ठ्याक्कै भइसक्यो। अनि म सोल्टी मोडमा आइपुग्न लागेँ। अब यहाँबाट चाहिँ मलाई कति 15-20 मिनट लाग्छ होला, आएर जामको हिसाबमा भर पर्न जान्छ। सो यार राति मैले वर्ल्ड कप हेरेको थिएँ, जर्मनी भर्सेस त्यो कुन देश थियो बे, जस त्यो देश मैले कहिले थाहा छैन, कहिले सुनेको थिएन, तर देश थियो। एन्ड गेस what, जर्मनीले 7-1 हानिदियो क्या। म्याचको रिजल्ट 7-1 छ क्या, जर्मनीले जित्यो कि। त्यो हेर्दाखेरि, त्यो म्याच हिजोको मैले देख्दाखेरि मलाई फ्ल्यासब्याक्सहरू आयो कि 2014को फ्ल्यासब्याक्स क्या। अब जब ब्राजिलले 7 गोल खाएको थियो अनि ब्राजिलले जम्मा 1 गोल हानेको थियो कि 36 सेकेन्ड्स यार। उता अब हेरे तपाईँले हेर्न सक्नुहुन्छ कि अब अहिले 30 सेकेन्ड्सको लागि हामीलाई रोक्यो होइन, भनौँ न 35 सेकेन्ड्सको लागि। अब ग्रिन लाइट चाहिँ कति बेरसम्म हुन्छ हेर्नु है। यहाँ 30 सेकेन्डको लागि, 35 सेकेन्डको लागि रोकेको छ भने हाम्रोपट्टिलाई उताको अर्को साइडको लागि त 35 सेकेन्ड्सको लागि नै मात्र ग्रिन लाइन छ नि त। हामीलाई कमसेकम 220 छोडेर आउँछ एभरेजमा। अब अहिले कति छोड्छ हेरौँ, देखा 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 कति, ऊ 217, 217 के इमेजिन, त्यहाँ आउनेहरूलाई 217 कुर्नुपर्छ। What the hell, के जाम हो बे यो फेरि। तनाव तनाव भित्रको बाटो भएर जानुपर्ने रहेछ। यहाँ त पानी पर्ला जस्तो पो हुन थाल्यो त यार। जाम त छ जस्तो लागेन है, हेर्नै बिर्सेँ आज यार। तेरिका मेरो जाम नभइदियो त फेरि घाम लागिरह त। कन्टेन्टलेस भइसक्यो यार जिन्दगी। मलाई अस्ति पनि मैले भने यो बाइकमा अलिक चित्त बुझिरहेको छैन कि, आवाज हो कि इन्जिन हो कि के हो यो, के भइरहेको यो बाइकलाई। पानी पर्छ यार, वाइल्डवाला पानी पर्छ यहाँ, थाहा भइसक्यो। म्याम यो लेफ्ट आउला जस्तो लागिरह। यो त्यो सिएलसी यार, त्यो बाइक कस्तो दामी लाग्छ मलाई त्यो पनि। ए 12 लाख रुपियाँको प्राइस छ क्या अरे, कहिले किन्ने यस्तो यो जाइ खाएर त किनिँदैन, त्यति चाहिँ थाहा मलाई होइन। सो अब अफिस पनि आइपुग्नु लाग्यो हामी है। अब के गर्नु, सरी सबैजनालाई, धेरै त्यस्तो फेरि कन्टेन्टै आउँदैन मेरोबाट, हेर्नलाई पनि रमाइलो हुने खालको कन्टेन्टै छैन होइन। अब त्यो कन्टेन्टको लागि मैले अफिसै छोड्नुपर्ने हुन्छ होइन। अफिस जोइन गरेर त मैले गर्न गाह्रो नै छ होइन। त्यही तपाईँ देख्नुहुन्छ होला, शनिबार बिदा परेको बेला राम्रै कन्टेन्ट छ, अब बिदा नपरेको बेला कन्टेन्ट छ नै छैन।
सो त्यही हो है, अब अलिकति कन्सिडर गरिदिनु होला। तपाईँहरू सपोर्ट गर्दै जानुभयो भने एक दिन मैले अफिस छोडेर भए पनि कन्टेन्ट तपाईँहरूको लागि ल्याउने छु होइन। सो अब आज पनि कतै जाने पर्ने जस्तो मलाई लाग्दैन है अहिलेसम्म मैले यसो हेर्दा र सोच्दाखेरि कामहरू। सो अब सायद हामी डाइरेक्ट राति नै भेट हुन्छ होला, कि नभए कतै जानु पऱ्यो भने त्यहाँ भेट हुन्छ होला। अब हेरौँ है त। प्रदीप दाई, प्रदीप दाई, हाम्रो प्रदीप दाई, प्रदीप दाई भेट भइरह बिस्तारै। प्रदीप दाई, ल ल ल ल, प्रदीप दाई चिर्न लगिदिन्छ यार। दाई, गुड मर्निङ। यो चाहिँ मलाई यसको चाहिँ भरै लागेन, जान्छ होला चाहिँ। ऊ यहाँ हेऱ्यो भने मलाई त्यति कसैले टेक्यो भने स्वाट गयो भने सक्यो। सो अब हामी यहाँबाट निस्किन्छौँ। आज त के हो, खाली खाली देख्छु त है म त। 10 सेकेन्डको मात्रै रेड लाइट हो। ओके, यहाँ के भइरहेछ अनि? यो त कलेज होइन यो? के हुँदैछ कलेजमा? ओके, आम्मामामामा, जाम त कडा होला छ कि क्या यो साइड, लेफ्ट साइड गयो भने त पक्कै जाम हो, यहीँ तल जाम परिहाल्छ। आज त झन् केही छैन यार बोल्नलाई पनि, no content, no content, contentless भइसक्यो यहाँ। ए कस्तो तरिकाले फस्यो होला त अब। सो मलाई एउटा कुरा भर्खर याद आयो होइन, जुन हो मेरोमा चार्ज छैन, स्टोरेज छ, चार्ज छैन। अरूहरूले आफ्नो बुलेट लाइक सेम मेरो जस्तो बाइक कस्तो राम्रोसँग कुदाउँछ, मेरो कुद्दैन जस्तो लाग्छ टाइम टाइममा, कुद्दैन मतलब तान्दैन कि के हो, बल्ल अलिकति ताने ताने जस्तो लाग्यो। आइयो यो ग्रिन लाइट पनि भइसकेको छ ल। रेकर्डिङ चाहिँ भइरहेको हो कि होइन, चार्ज सक्यो कि के हो है। यो पुरै जाम कटोस् अनि म चाहिँ चार्ज पनि हेर्छु यार। पाखा कहाँ जान हो, यता देख्छ कि क्या मान्छे साइडमा छ। आजकल जाम बढ्न थालेछ, झुटो किन बोल्ने हो र, एकदम मैले 4-5 दिन भइसक्यो हेर्दा जाम बढिरह, अनि अति नै जाम छ होइन, जामको लेभलै अर्को छ यहाँ। ए मामा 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 के हो यार यो, छ्या कस्तो हर्न बजाएर आयो पछाडिको ट्याक्सीले, कहाँ उडाउँ क्या हो म यहाँबाट। आज त राति 9:45मा स्पेनको म्याच छ यार, त्यो पनि हेर्नु छ। लास्टै ठुलो झमेला हो यार यो बाटो त। यो चाहिँ कसले भत्काएको हो मैले यही बुझेको छैन, यो भत्काएको किन? बल्ल बल्ल पुग्यो हौ यहाँ। यो डाँडा कटोस् अनि त्यो चाहिँ हेर्नुपर्छ त्यहाँ तल गएर कति चार्ज बाँकी छ भनेर। तर आज पानी परेको छैन होइन, पानी नपरे पनि चिसो छ कि, जाडो भइरहेछ कि मलाई पानी नपरे पनि। पनि अगाडि गएर हेर्नुपर्छ है चार्ज छ कि छैन भनेर। अब फेरि म चाहिँ बोले बोले भइराख्ला। अनि चार्ज कतिको छ त? सो 12% छ, आइन भ्याउँदैन मेरो घर जाने ठाउँसम्म। What the hell, के हो यो? भित्रको बाटो जाने हो, भित्रको बाटो, भित्रको बाटो जाएंगे, खेरपुरी खाएंगे। कहाँबाट आउँछ हौ दिमाग पनि यत्रो ठुलो भइसक्यो, दिमाग कहाँ छैन। धुलो नि फेरि त्यस्तै उडाइरहेको छ, जाम पनि फेरि त्यस्तै। I don't know है के को जाम छ। सो खै कति पर्सेन्ट चार्ज छ यार? नो जाम भयो। सो आजको अब मलाई थाहा छ कन्टेन्ट, ओहो के यार यो। सो आजको केही पनि कन्टेन्ट छैन मलाई थाहा राम्रोसँग। ओहो जाम छ, कडावाला जाम छ कि क्या। झन् यहाँ चेक गरौँ भनेको कति अर्को चाहिँ 6% बाँकी छ। चार्ज पनि धेरै छैन होइन। यो कतिको हो यार, यसै कुर्नु पऱ्यो है एक ठाउँ। पछाडि कुनै गाडी बाइक आइरह, के अरे बाइकले गाडी आइरह होइन। सो लेस छ, लेस वेट है त, रोकौँ है त कतै। सो 7% बाँकी रहेछ। सो आजको भ्लग म यतै एन्ड गर्न चाहन्छु। खासै धेरै त्यस्तो विधि केही कन्टेन्ट भएन, त्यसमा माइन्ड नगरिदिनु होला। जसले पनि लास्टसम्म हेरिदिइरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा। सो हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।